लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत नौौं बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विभिन्न विषय उठान गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेशसभा सदस्य कृष्ण कुस्मा थारूले बर्दियामा मान्छे मार्ने बाघको त्रास फैलिएको भन्दै कृष्णसारको सट्टा त्यस्ता बाघलाई स्थानान्तरण गर्नुपर्ने धारणा राख्नु भएको छ।
बर्दिया जिल्लाबाट कृष्णसार होइन, मान्छे मार्ने बाघ स्थानान्तरण गरौँ भनेर सङ्घीय सरकारको माननीय वन मन्त्री गीता चौधरीलाई म लुम्बिनी प्रदेश सभा मार्फत अनुरोध गर्न चाहन्छु।
डिजिटल साक्षरता अभिवृद्धि, पाठ्यक्रम सुधार तथा प्रादेशिक साइबर डेस्क स्थापना गर्नुपर्ने आवश्यकता समेत बैठकमा औँल्याइएको छ। युवाहरूलाई सृजनशील क्षेत्रमा जोड्न डिजिटल क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नुपर्ने प्रदेशसभा सदस्य हेमा बेलबासेले बताउनुभयो।
प्रविधि आफैमा नराम्रो होइन, तर यसको प्रयोग जसरी भइरहेको छ यसले हाम्रो सामाजिक सद्भाव, हाम्रो मौलिक संस्कार र सांस्कृतिक जग नै हल्लाइदिएको छ।
बैठकमा प्रदेशसभा सदस्य भण्डारीलाल अहिर, तारा थापा, डिलीराज भूषाल, धनलक्ष्मी श्रेष्ठले समसामयिक विषयमा धारणा राख्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने उक्त प्रस्तावमाथि प्रदेशसभा सदस्य इन्द्रजित थारू, भुवनेश्वर चौधरी, रत्नबहादुर खत्री र निमा गिरीले आफआफ्नो धारणा राख्नु भएको थियो। यसैगरी स्वास्थ्य मन्त्री खेमबहादुर सारूले मन्त्रालयको कार्य प्रगति प्रस्तुत गर्दै सुशासन, पारदर्शिता र जवाबदेहितालाई प्राथमिकतामा राखेर काम गरिरहेको प्रदेशसभालाई जानकारी दिनुभयो।
मान्यज्यूहरूले उठान गर्नुभएको विषयको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण छ, प्रदेश सरकारको ध्यानाकर्षण भएको विषय र आगामी दिनहरूमा पनि एउटा गुणस्तरीय सेवा प्रवाह र पारदर्शिता र सुशासन कायम गर्ने सन्दर्भमा आफ्नो प्रतिबद्धता रहेको विषय यहाँहरूको बीचमा राख्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बैठकमा प्रदेश मामिला तथा कानुन समितिका सभापति दिलकुमारी बुढाले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयक र जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075 संशोधन विधेयक सम्बन्धित प्रतिवेदन पेश गर्नुभएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।